ल अब पुलिसको पालो, ल पुलिसको पालो। अब पुलिसले यति बेला प्रदर्शनकारीलाई लखेटेको छ।
प्रहरीले आन्दोलनकारीहरूलाई लखटेको हामी यहाँ देख्न सक्छौँ दर्शकवृन्द।
दर्शकवृन्द हेर्न सक्नुहुन्छ, प्रदर्शनकारी यति बेला भागाभाग भएको छ। पुलिसले झन्डै यो प्रदर्शन गरेको ठाउँ खाली गरिसकेको छ। हेर्न सक्नुहुन्छ पुलिसको स्पिड हेर्न सक्नुहुन्छ, लाठी उठाएर प्रदर्शनकारीलाई यहाँबाट लखेटेका छन्।
अहिले प्रहरीले आन्दोलनकारीहरूलाई तितर बितर बनाएर चाहिँ साइड लगाइसकेको अवस्था छ, क्लियर बनाइसकेको अवस्था छ।
छैन, एमाले ढुङ्गामुढा गरेको छैन,
त्यो अघि एक दुईवटा ढुङ्गाउन भएको के घुसपैठ हुन त आँटो क्या हो त?
घुसपैठ हो। यहाँ नेपाल प्रहरी आफै पत्रकार बनेर आइरहेछ। बिहान सम्माननीय पूर्व प्रधानमन्त्री केपी ओलीलाई समात्दाखेरि प्रहरीहरू सिभिल ड्रेसमा पत्रकार बनेर घरमा आएछन्। यो नेपाल प्रहरीको घुसपैठ छ यसमा।
त्यो सिंहदरबार त कहाँ थियो कुकुरहरू सब देश खोलेर
हामीले त्यसै हान्न गइरहेको र हामी त शान्तिपूर्ण आन्दोलन गरेर पत्रकारहरू बनेर आएको, हामीले हान्ने ढुङ्गा होइन।
न्याउ खोज्नु पर्छ।
होइन, यहाँको स्थानीय सर, यहाँ मेरो घर हो, मेरो घर मेरो हजुर, म यहीँ बस्छु।
वडा नम्बर भन्नु त, बक्स नम्बर भन्नु त। म यो ठाउँको त्यसले स्थानीय त म पनि भने। कहाँ हो, कहाँ हो?
हजुर, म आन्दोलन गर्न आएको होइन, म ड्राइभर मान्छे हो। यो म ड्राइभर मान्छे हो, मेरो गाडी
उहाँले सुरुमा स्थानीय भन्नुभयो, त्यस कारणले पछाडि फेरि प्रहरीले उहाँको पहिचान खुलायो, उहाँ ड्राइभर हुनुहुँदो रहेछ। दर्शकवृन्द, हामी यहाँ देख्न सक्छौँ यो बबरमहल एरियामा उता प्रहरीको भिड छ भनेदेखि यतातिर चाहिँ केपी ओलीको गिरफ्तारको विरुद्धमा अर्को भिड हामी यहाँ देख्न सक्छौँ। सिंहदरबारको हामीलाई माया छैन भन्दै हुनुहुन्छ।
हामीलाई सानसानो बच्चा, नाबालक बच्चाहरू, स्कुलका विद्यार्थीहरूलाई लिएर ढाल बनाउनु छैन। हामी सक्षम छौँ, हामी आफै नै ढाल बन्छौँ। हामीलाई कसैको बच्चा, नानी बच्चाहरूको हामीले चाहिँ ढाल बनाउनु पर्ने हामीलाई आवश्यकता छैन। हाम्रो सङ्गठन छ, सबै चिज छ, हामी आफै नै ढाल बन्छौँ। 24 घन्टाभित्र हाम्रो श्रद्धेय कमरेड केपी शर्मा ओलीलाई रिहा गरेन भने योभन्दा सशक्त आन्दोलन हुन्छ। यो चेतना भए अहिलेको यो सरकार पनि अप्राकृतिक छ, हामीले बुझेका छौँ। के के गरियो, विदेशी दलाल, अमेरिकी दलाल साम्राज्यवादको कठपुल्ती योभन्दा अगाडि पनि बारबारा फाउन्डेसनको सरकार भएको थिएन। कति भ्रष्टाचार गर्यो 6 महिनाको उसमा, तपाईँले देखिसक्नु भएको छैन। महान्यायाधिवक्ताले कति भ्रष्टाचार गर्यो, कहाँ कहाँ कति के भयो। डिम्ब तस्करीमा उहाँलाई उन्मुक्ति दियो, महाधिवक्ताले गरे होइन आफ्नैको उसलाई। हामीलाई पनि त 6 महिनाभित्र उहाँले यो 6 महिनाभित्र सरकारले के गर्यो? केही विकास देख्नुभयो? भ्रष्टाचारभन्दा अरू देख्नुभयो? सुशासन कायम भयो? भएन। जेनजीको आन्दोलनहरू, घाइतेहरूको यो चाहिँ आन्दोलनको चाहिँ यो सुनवाई भयो? भएन। महँगाई बढेको छ, हर चिज बढेको छ, सरकार हुन पाएको छैन, धरपकड गरेको छ। 24 गते आन्दोलन गरे मान्छेहरू खै त? उनीहरूलाई चाहिँ सरकार त सरकारमा बसाउने गृहमन्त्रीले भयो। अब यो देशमा अराजक तत्त्वलाई गृहमन्त्री, धन्य मेरो देश।
हामी यहाँ देख्न सक्छौँ दर्शकवृन्द, हामी यहाँ देख्न सक्छौँ प्रहरीले आन्दोलनकारीहरूलाई लहटेको हामी यहाँ देख्न सक्छौँ दर्शकवृन्द। यो
प्रहरीले लखेटेसँगै एमालेका कार्यकर्ताहरूको भागाभाग छ।
ल हेर्नु यहाँ दर्शकवृन्द, जब प्रहरीले लहटिरहेको छ यहाँनिर विरोध जनाउने आन्दोलनकारीहरू एमालेका कार्यकर्ताहरूको भागा भाग हामी यहाँ देख्न सक्छौँ। प्रहरीले यो तित्तर बित्तर बनाएको अवस्था छ दर्शकवृन्द। बीच सडकमा जब आगजनी भयो, प्रहरीले उक्त आगो निभाउने प्रयास गरिरहेको छ। लाठीचार्ज भएको छ, हामी देख्न सक्छौँ दर्शकवृन्द, राम्रैसँग लाठीचार्ज भएको छ, भागरे भाग भएको छ यहाँनिर हामी यहाँ देख्न सक्छौँ। सामान्य स्थिति छैन अहिले यति बेला, हामी यहाँ देख्न सक्छौँ दर्शकवृन्द। हामी यहाँ देख्न सक्छौँ जब ढुङ्गामुढा भएको थियो त्यस पछाडि प्रहरीले भिडलाई तितर बितर बनाएर यसरी क्लियर गरिरहेको छ। हामी यहाँ देख्न सक्छौँ, दर्शकवृन्द, हामी यहाँ देख्न सक्छौँ दर्शकवृन्द, अगाडि बढ अगाडि बढ भनेर जुन कमान्ड गरिराख्नु भएको छ हामी यहाँ देख्न सक्छौँ। अहिलेसम्म संयमता अपनाइरहेको हामी देख्न सक्छौँ प्रहरीले। जब भिडले ढुङ्गाहरू धेरै नै बसाइसके पछाडि अहिले तितर बितर बनाएर क्लियर गर्ने काम भइरहेको छ नेपाल प्रहरीबाट। यहाँ हामी भागा र भागको स्थिति देख्न सक्छौँ। यति बेलाको अवस्था हेर्दाखेरि यहाँनिर कुनै आन्दोलनै भएको छैन त्यस्तो देखिन्छ, प्रहरी मात्रै देखिन्छ भनेदेखि आन्दोलनकारीहरू चित्तर बित्तर भएर चाहिँ यहाँबाट साइड लगाइसकेको जस्तो अवस्था देखिन्छ। यति बेला भने प्रहरी मात्रै देखिन्छ यहाँनिर, अरू कोही पनि विरोध गर्ने कुनै पनि सङ्गठनका कुनै पनि व्यक्तिहरूलाई यहाँनिर यति बेलै चाहिँ हामी देख्न सक्दैनौँ। यो अवस्था यहाँनिर क्लियर गरेर प्रहरीले निर्माण गरेको छ, हामी यहाँ देख्न सक्छौँ। यो जिल्ला अदालत अगाडि हो दर्शकवृन्द, हामी यहाँनिर सशस्त्र प्रहरी पनि देख्न सक्छौँ। यहाँनिर सुरक्षाको हिसाबले पनि यहाँनिर उहाँहरू सशस्त्र प्रहरीलाई खटाएर चाहिँ बस्नु भएको छ भने अर्कोतर्फ भने नाराबाजीसहित एमाले समर्थक जुन विरोध जनाएर यो आन्दोलन गरेको थियो भने अहिले प्रहरीले आन्दोलनकारीहरूलाई तितर बितर बनाएर चाहिँ साइड लगाइसकेको अवस्था छ, क्लियर बनाइसकेको अवस्था छ। यति बेला भने आन्दोलनकारीहरू अहिले कुना कुनातिर गल्ली गल्लीतिर पस्नु भएको छ भने यो मेन बाटोमा बिजुली बजार, बबरमहल, माइती घर आसपासमा अहिले यहाँ हामी देख्न सक्दैनौँ आन्दोलनकारीहरूलाई।
यो टोलीले फेरि यहाँ आन्दोलन गर्न आउने, प्रदर्शन गर्न आउने प्रदर्शनकारी टोलीहरूलाई एकदमै त्यहाँ
दर्शकवृन्द, लाग्छ कुनै बेला मेयर बालेन शाह नगरपालिकामा मेयर भइरहँदाखेरि नगर प्रहरीको जस्तो पावर देखिन्थ्यो, अहिले नयाँ सरकार आएपछि सुधन बालेन शाह प्रधानमन्त्री, सुधन गुरुङ गृहमन्त्री भइरहँदाखेरि अहिले प्रहरीमा पनि हामी त्यही पावर त्यही स्टाइल देख्न सक्छौँ। अघि एउटा गाडी, एउटा मोटरसाइकल, एउटा साइकल पनि ठप्प बनाएको थियो भने अब बिस्तारै गाडीहरू मोटरसाइकलहरू चल्न थालिसकेको छ, हामी यहाँ देख्छौँ दर्शकवृन्द। गाडी खुलिसकेको छ, हामी यहाँ देख्न सक्छौँ दर्शकवृन्द।